हावा आइरहेको।
नमस्ते। आज पनि हाँस्ने त बाँकी नै छ, सुरुमै त नहाँस्नु होला। एक वर्षमा एकचोटि आउँदाखेरि चाहिँ एकचोटि प्रोग्राम गरौँ भनेर हामीले गरेका हौँ। यसपालि चाहिँ हामी दुई दाजु भएर अनि हाम्रो दाइ हुनुहुन्छ। अहिले हामीले चाहिँ यो के भन्छ मनोकामना भन्ने, हाम्रो यहाँ बाँसुरी बजाउने भाइहरूले चाहिँ यो क्लासिकलमा आधारित छ भन्छन् होइन। मैले त अब म्युजिकमा यो सङ्गीतमा क्लासिकलमा सिकेको छैन, आफ्नै पाराले भ्ल्याटमै हानेको हो, लाग्यो कि लागेन थाहा छैन है, मन चाहिँ पर्छ। यसपछि चाहिँ मैले यो जापानमा गएर बनाएको आफ्नो ओरिजिनल आफ्नो कम्पोज गीतहरू हामी धेरै नै बजाउँछौँ। अब चाहिँ हाम्रो दाइलाई बोलाउँ होला। अब हामी गिटार र टिन हान्ने गर्छौँ। हाम्रो गिटारको दिपक दाई, दिपक दाई। दिपक दा त हामी काम गरेको त अब है त्यति भन्नु न है, हामी कति बुढो भएछ भनेर थाहा हुन्छ होला फेरि मान्छेहरूलाई। अब जापान गएकै 21 वर्ष भयो होइन, त्योभन्दा पहिले हामी अब अहिले पछि कुरा गर्ने त्यो। अब हामी एउटा रिभर भन्ने, म जापानमा बसेपछि प्रायः जस्तो म नेपालकै याद आउँछ, म गाउँमा जन्मेको मान्छे हो। नेपालको चाहिँ कुनै प्रायः जस्तो यो कस्तो भने हिमाल तराई नदी यस्तैको याद आउँछ। त्यो हाम्रो नदीको त्यो सम्झनामा बनाएको एउटा रिभर भन्ने म्युजिक अब हामी बजाउँछु, सुनिदिनु।
र सिन्धुपाल्चोक भन्ने एउटा छ। पहिलोचोटि हामीले नाच गरौँ प्रोग्राम गर्दाखेरि एउटा तामाङ हाम्रो साथी आएर के भन्यो भने, तपाईँले सबै म्युजिक बजाउनु भयो, तपाईँ तामाङ हो, तामाङ सेलो बजाउनु भएन, गाली गर्नुभयो। अनि मैले नेपालमा गर्दाखेरि चाहिँ अब तामाङ सधैँ बजाउँछु, बरु छुट्टै बजाउँछु, सधैँ बजाउँछु भनेर हामीले रेडी चाहिँ गरेको छौँ। लास्टमा तामाङ सेलो पनि बजाउँछु। Journey through the light, Kathmandu र सिन्धुपाल्चोक। अब तिनवटा सुन्नु।
पानी हराएछ दाइ, तपाईँ पानी हराउँदा मात्र हाँस्नु हुँदो रहेछ, बजाउँदाखेरि पनि हाँस्नु ल पछि चाहिँ। म त यो बजाउनु थालेपछि हाँस्नै मिल्दैन होइन, दुईतिर हाँस्छ कि भनेर यसो हेर्छु, दुईजनै हाँस्दैन त। पानी लुकाइदिनुहोस् न, फेरि हाँस्नुहुन्छ फेरि। ए धेरै धेरै धन्यवाद। अब हामी फेरि तिनवटा म्युजिक बजाउँछौँ, समुद्रको छाल र क्याराभन र हिमालयन सनसेट। यो हाम्रो नेपालमा त समुद्र छैन होइन, तर समुद्र नभए पनि हाम्रो नेपालमा त संसारकै सबभन्दा अग्लो हाम्रो शीर्षकै छ। तर समुद्र छैन। मैले पहिलोचोटि जापान जाँदाखेरि त्यो समुद्रको प्रोग्राम भएको थियो, त्यहाँ हामी जाँदाखेरि त्यो समुद्र त कति ठुलो होला, कति गहिरो होला यो अब है। त्यहाँ हेर्दा म त छक्कै परेर त्यहाँ बसिराखेँ। अनि त्यहाँ अब जम्मै गहिरो छ होला, फेरि पानीमा त खेल्न मन लाग्छ तर पौडी खेल्न आउँदैन। फेरि हामी त खोलामा उता नदीमा खेल्यौँ है, त्यो नदी पनि फेरि लफडा छ त फेरि, भन्नु न है, पोहोरै भनिसक्यो, कुरा खोलिहालेँ भनिदिइहाल्नु क्या। हामी त्यो मेलामा जान्थ्यौँ है, एक हप्ता मेला लाग्थ्यो। अनि मेला त फेरि गाउँघरतिर पहिले पहिले अहिले थाहा छैन, पहिले पनि त राति हुन्छ बढी रमाइलो, किनभने दिनभरि मान्छे काम गर्छन्। अनि मेलामा राति जाने, राति जानेपछि त फेरि हामी बच्चाहरू त फर्किनु सक्दैन, राति त त्यहीँ बस्नुपर्छ बिहानसम्म। अन्त राति त्यहाँ मेला हेर्दै घुम्दै खेल्दाखेरि त भोक लाग्छ, पानी प्यास लाग्छ होइन। अनि झिल्ली मुरी कचौडी सब खायो है। अनि त्यसपछि चाहिँ प्यास त लाग्छ, अनि पानी मजाले खाने, घाँटीको कटकट त्यो आवाज निकाल्छ नि हाम्रो यहाँ, त्यसरी मजाले पानी खायो। अन्त त्यो त फेरि अब यो भन्नु किन भन्नुभयो फेरि, त्यो त अब यो त्यो खोला कुन खोला भने यो बागमती खोला हो नि त फेरि। अन्त म त पछि काठमाडौँ आएँ, अनि यताबाट त्यो सिनामङ्गल गर्दाखेरि त त्यहाँ त मान्छे त जलाउँदै रहेछ, त्योमा सबै पर्सर त्यहीँ हाल्दो रहेछ। हामीले चाहिँ एकजना मान्छे खायो के हो, अब त्यही पानी खान्थ्यो त्यहाँ टन्नै है। अन्त यहाँ आम्मामा हामीले त कम्ती खाएछौँ नि त नि, तर हामी नेपाली बलियो नै हो, जति खाए पनि केही नहुने हो। अब त्यो मैले अघि के कुराबाट यो कुरा मैले बिर्सेँ, म फेरि कुरा गर्न थालेँ लामो हुन्छ अनि बिर्सिन्छ कि आजकल छिट्टै बिर्सिन्छ, अब बुढो पनि भयो होला, एकदम छिटो बिर्सिने बानी तपाईँहरूको छ कि छैन? मेरो अहिले बिर्सिँदा बिर्सिँदा एकदम छिटो बिर्सिने, सबभन्दा छिटो बिर्सिने के छ भने, अब कुरै लामो होला जस्तो भयो। अब धेरै कुरा बिर्सिन्छ नि मान्छेले, म चाहिँ के बिर्सिन्छु भने आजकल एकदम म आफै छक्क पर्छु। ठ्याक्कै यसरी अब कसलाई फोन गर्नु पऱ्यो होइन, फोन गरेँ टर्र घन्टी लागेपछि ए मैले कसलाई फोन गरेँ भनेर म हतार हतार बन्द गर्छु कि, यति छिटो बिर्स्यो। अब त्यो मान्छेलाई खोजेर फोन गरेको हो, बिर्सिहाल्छ हो। अनि हतार हतार बन्द गरेँ, अनि यसो हेत्तेरिका यसलाई त फोन गरेको, त्यो बिर्सिने बानी छ। अघि मैले कुरा निकालेको समुद्रको हो। ए त्यो समुद्रमा फेरि कस्तो हुन्छ भने एक किसिमको त्यो आवाजहरू आइरहेको हुन्छ, पानीको छालहरूको आवाज आइरहेको हुन्छ, अनि त्यहाँ चराहरू जस्तो पनि त्यो किरा जस्तो पनि के के आवाज आइरहेको हुन्छ। र सिडीमा चाहिँ मैले सकभर रियल नै मैले गरेको थिएँ, तर आजको चाहिँ ट्र्याक जम्मै मैले कम्प्युटरबाट बनाएको हो। आज मोटामोटी सबै ट्र्याक चाहिँ कम्प्युटरबाट बनाएको भएर रियल चाहिँ हुँदैन। त्यही पनि हामीले त्यो समुद्रको अलिकति झलकहरू र जापानको त्यो समुद्र पनि हामीले यहाँ देखाउँछौँ, ए समुद्रको छाल। र अनि मैले जापानमा चाहिँ हाम्रो नेपालको पनि यो हिमालहरू गाउँघरहरू देखाउनु पऱ्यो भनेर बनाएको क्याराभन हो, त्यो क्याराभन र अनि हिमालयन सनसेट। अब हामी तिनवटा म्युजिक बनाउँछु, ए सुनिदिनु होला।
बेमराई पनि खाने कि सँगै खायो भने ठग्नु पाउँछ नि त। अब एउटा हामी सनसेट भन्ने एउटा गाउँछौँ। आज म अलिक नर्भस जस्तो भइरहेको छु, तर मजा आइरहेछ, मजाले गफ गर्नु पाएको छ है। गफ गर्दै गर्नु पर्छ।
अब हामी एउटा नेपाली गीत मुनि बजाउनु पर्ला है दाइ। के अरे ब्ल्याकमा जाउँ, त्यो चाहिँ हुन त सबै ब्ल्याकमै हो। हाम्रो यो पुरानो नेपाली गीत एउटा बजाउनु पर्ला। जापान गएको यसपालि त करिब 21 वर्ष हुन्छ होइन। अब नेपाली गीत बजाउनु छोडेको धेरै भइसक्यो, जानेकै बिर्स्यो। अनि अर्को त नयाँ त झन् आउँदै आउँदैन, त्यही माथि सिकेकै छैन। यो कुरामा एउटा कुरा भनिहालौँ है, म हाम्रो बुद्ध भाइलाई होइन भाइ, अब बुढो त भयो, धेरै किसिमको म्युजिक पनि बजायो, देशहरू पनि धेरै देखियो, अब क्लासिकल पनि यसो बजाउनु त आउँदैन, हेर्नु जाउँ न हौ इन्डियातिर भनेर भन्यो कि। अन्त जाउँ त जाउँ भन्यो बुद्धले, जाउँ भाइ त्यो समुद्रको छेउमा भिजोड जाडो हुन्छ भनेर हामी गएको। जाँदाखेरि त कहाँ जाडो हुनु, हामी फेब्रुअरीमा गएको होइन, होटलमा त कहाँ कुलर लाउनु पर्ने हामी त। अन्त हामी त ज्याकेटै ज्याकेट लिएर गएको। सुरुमा त उता सर्ट किन हतार भयो, बुद्धलाई नि थाहा रहेनछ हामीले कस्तो मान्छे लिएर गएछौँ। तर त्यहाँ गएपछि बुद्धले हाम्रो त्यहाँ एउटा बहिनी थियो, अमृता बहिनी, उसलाई गरेर अनि उसलाई भनेर हामीलाई चौरासिया हरिप्रसाद चौरासियाको ठाउँमा भेट्न जानु पायौँ। अनि मलाई एकचोटि भेट्न प्रोग्राम हामी एक हप्ता त्यहाँ जाकिर हुसेन धेरैको प्रोग्रामहरू क्लासिकल सुन्ने भनेर हामी गएको। अनि मैले लाटै हिसाबमा भने, म सधैँ लाटै त हो। अनि के भने भने मलाई त यो क्लासिकल धेरै नै मनपर्छ। अनि बच्चामा गाउँमा बजाउँदा बजाउँदै झुक्किएर खोल्ले खोल्ले काठमाडौँमा ल्याइदिइहाल्यो। थाहा पाउँदाखेरि त आफू त काम गरिसकेको थियो, अब प्रोफेसनल भइसकेको थियो। अब कुन स्केलमा कुन बाँसुरी बजाउने के सारेगम के के पनि थाहा थिएन त्यतिखेर। पछि अब त्यतिखेर चाहिँ पछि 2-3 वर्ष हुँदाखेरि हामी म्युजिक नेपालमा त्यतिखेर भेट भएको दिपक दाईहरू हो। दिपक दाईहरू चाहिँ अब अहिले पनि हेर्नुहुन्छ होइन कर्ड्सहरू, म त अहिले पनि हेर्दिनँ, तर ढाँट्नु हुनै ढाँटो। अहिले त त्यो कर्ड्सहरू सेभेन्थ भनेर पनि आउँछ हो, अहिले त आउँछ, नत्र भने त ट्र्याक बनाउनु मिल्दैन होइन। त्यतिखेर अब त्यो केही पनि थाहा नभइकन हुँदा हुँदा आफू त प्रोफेसनल यसमै हाम्रो काम रहेछ भने पछि पो मैले 3-4 वर्षपछि पो बुझेँ कि। तर यहाँ धेरै दाईहरूले जस्तै सुरुमा त पुलिस क्लबमा गोपाल दाई भयो, दिव्य खालिङ दाई, अनि त्यसपछि गएर म्युजिक नेपालमा नर्बु दाईहरू भयो, शिलाबर दाईहरू, अनि धेरैले धेरैले माया गरेर अनि एकदम कसैले गाली गर्थेन मलाई, सबले माया गर्थ्यो। अनि म्युजिक नेपालमा नर्बु दाईले एरेन्ज गर्ने बेलामा हार्मोनियमले हामीलाई पिस सिकाउँथ्यो, हामीले टिप्नु पर्थ्यो। अनि मैले टिप्न सक्दा नर्बु दाईले गाली गर्नु त गर्दैन, नर्बु दाईले टाउको खनाउँथ्यो कि। अनि नर्बु दाईले टाउको खनाएपछि बुझ्नुपर्छ अब चाहिँ डेन्जर छ, अब ध्यान दिएर गर्नुपर्छ भने। अब त्यसो हुँदा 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 24 वर्षमै जापान जानु पायो। जापानमा गएर अहिले धेरै देशको मान्छेहरूसँग प्रोग्राम हुन्छ। एसियन कन्ट्रीको प्रोग्राम हुँदाखेरि आफ्नो आफ्नो देशको प्रोग्राम भएर त्यसमा सबै देशको जोइन गरेर मेरो कम्पोजमा 1 घन्टा 1.5 घन्टा प्रोग्राम हुन्छ। मलाई अझै पनि यो नोटेसन पनि कम्पोज पनि थाहा छैन, तर सबैले मलाई रेस्पेक्ट गर्छ। त्यहाँसम्म मैले गर्नु पाइरहेको छु नसिके पनि, तर मैले त्यही मैले यस्तो यस्तो गर्नु पाइरहेको, तर मलाई क्लासिकल मनपर्छ, मलाई आउँदैन भन्दाखेरि हरिप्रसाद चौरासीले के भन्नुभयो भने तिम्रै म्युजिक छ, क्लासिकल क्लासिकलै छ, तिमीलाई कुनै फिर्ता कुनै मतलब त्यो सुर्ता गर्नु पर्दैन कि कुनै पिर गर्नु पर्दैन, तिम्रो आफ्नै म्युजिक छ, तिमीलाई क्लासिकल मनपर्छ ठिकै छ, त्यो राम्रै कुरा, तर तिम्रो आफ्नै संसार छ, त्यही राम्रो छ। मजाले हाँसिदिएर भनिदिएपछि मलाई त ढुक्क भयो क्या, ढुक्क त भयो, यस्तो मान्छेले पनि ठिकै कुरा गर्नुभयो भने ढुक्क त भयो, झन् मलाई त पिर त अर्को झनै मन पऱ्यो मलाई त क्लासिकल। अब त्यो बजाउन आउँदैन, त्यही पनि सिक्नै पऱ्यो भने अब म फेरि मूर्ख, फेरि म अब बुढो भइसक्यो, अहिलेसम्म सिकेको छैन, अहिले किन सिक्ने भन्ने फेरि, अनि आफ्नै तालले बजाउँछु आफ्नै पाराले गर्छु भन्ने हिसाबमा। अनि यसपालि चाहिँ दाइ तपाईँले एकचोटि गएर इन्डियामा 1 महिना बस्नुपर्छ भन्दै थियो। फेरि जापानबाट 1 महिना छुट्यो भने चाहिँ फेरि लफडै हुन्छ। मेरो चाहिँ अब भाइ चाहिँ यताउता जान्छ है, उसलाई मस्ती छ, ठिकै छ, गरोस्, अब सबै आफूले त्यता मिलाउनु परिहाल्यो होइन। अनि उहाँले त्यस्तो भनिदिएपछि मलाई क्लासिकल एकदमै मनपर्छ। आज पनि होइन क्लासिकल त भन्दैन हामी, त्यो पनि सुरुमा जबरजस्ती बजायौँ नि, तर 4-5 वर्ष अथवा 10 वर्ष मर्नुभन्दा अगाडि अलिअलि बजाउनु जानेको हुन्छ कि भन्ने त्यो रहर मात्रै हो। अनि उहाँले त्यो भन्नुभयो।
एकदमै खुसी लाग्यो। र यहाँ गोपाल दाईले पनि म जापान जाने बेलामा त जापान जाने भने पञ्चलामा एउटा जाने होइन कि नेपालको झन्डा बोकेर जाने हो, मिहिनेत गर्नु भन्नुभएको थियो। आज म गोपाल दाईको गीत छोटो बजाउँ क्या हो है, अनि कुरा त फेरि त्यहीँ आउँछ, मलाई गीत पुरा आउँदैन है फेरि, अनि बजाएको जस्तो गरेर आफ्नै पारामा भ्ल्याटमा लान्छु म, एउटा बजाउँछु। धेरैले माया गर्नु भएर होला सायद म जापान पनि जानु पाएँ। जापानमा पनि सबैले माया गर्छन्, अहिलेसम्म कसैले गाली गरेको छैन। आज तपाईँहरू लास्टमा सबैले बेसरी गाली गर्नुहोस्।
अब हामी बन्चरी र डान्सिङ बर्ड र लामबाट यो तिनवटा गएर सिराउनेतर्फ जाउँ है दाइ। है दाइ, अब धेरै पछि भेटियो, एउटा कुरा गर्नुहोस् न, गर्नु। एन्ड तपाईँले कुरा गर्दाखेरि मलाई अलिक रेस्ट हुन्छ क्या। दाइहरू अब त्यो बेलामा म्युजिक नेपालमा काम गर्दाखेरि चाहिँ सुब्रत दाइहरू, नर्बु दाइहरू, श्रावण दाइहरू सबैजना अनि सबैले माया गर्थे सानो थिएँ म। तर कहिलेकाहीँ चाहिँ ए ए पुड्के त्यो मोमो लिएर आइज त भन्थ्यो कि, त्यो चाहिँ मैले ढाँटेको है फेरि भन्थेन। दाइहरूले एउटा कुरा भन्थ्यो, तर म पनि मूर्ख त मूर्खै हो। मूर्ख भन्नुमा कतिमा बेफाइदा हुन्छ, कतिमा फाइदा हुन्छ, तर जुनै कुरामा पनि त्यही कुरा हो। म मूर्ख भएर एउटा के फाइदा भयो भने कहिलेकाहीँ बढी मूर्ख भएर काम नबन्ने हुन्छ, तर यस्तो भयो कि यहाँ नेपालमा म्युजिक नेपालमा त्यो बेलामा स्टुडियो बढी नहुने बेला त्यहाँ रेकर्डिङ हुँदाखेरि हामीहरू त्यहाँ रेकर्डिङ सिधेपछि तल छोइला पसलमा झरिहाल्ने, अनि झरेपछि सबले टकाल्ने हो। दिवसले छोडेछ बाफ्रे, यो त त्यो प्रहरीको काम हो क्या, भाउजू प्रहरीको काम हो क्या, सबले पिउने होइन। अनि त्यो ठिकै कुरा हो, त्यतिखेर पिउँथ्यो, धेरै उयोहरू थियो, जमाना अनुसारको कुरा हो। मैले पिउँथेन, मलाई फेरि यो रक्सी र यो चुरोटले चाहिँ खराब गर्छ भनेर मलाई सानैदेखि याद थियो, यो चाहिँ हामीले पिउनुहुन्न भनेर मलाई पुरा याद थियो। अनि रेकर्डिङ सिधा र छोला पसलमै जाने हो, अनि गएपछि दाइहरूले एक दिन होइन, दुई दिन होइन, हप्ता महिना वर्ष दिन होइन, सधैँ ए खान तँ पनि पिन भन्दा होइन दाइ म त लिँदिनँ भन्छ, अनि भोलि पनि ए खान भन्छ, होइन दाइ म त लिँदिनँ, फेरि दोहोऱ्याएर नभन्ने। आम्मा हो, 7-8 वर्ष काटेँ त मैले त्यसरी, तर मैले खाइनँ। त्यो के हो भने मूर्खको फाइदा त्यो। ए अब हामी लास्टमा जाँदैछौँ र मलाई नेपालमा सुरु सुरुमा आउँदै लुक्दै जाँदै गर्छु, छोटो समयमा आउँछु र बाँसुरी बजाउने भाइहरूले चाहिँ तपाईँको धुनहरू हामीलाई सुन्न मनपर्छ, प्रोग्राम गर्नु पऱ्यो भनेर उहाँ भाइहरूले नै भनेर सुरु गरेको हो। अन्त गर्दा गर्दा रमाइलो लाग्यो। अब आउने बेलामा जस्तै सानै ठाउँ भने जे भए पनि गराउनु हो भनेर हामी भाइहरूलाई भनेर उनीहरूले फेरि गरिदिइहाल्नुहुन्छ। अनि यहाँ नेपालमा चाहिँ त्यो भाइहरूलाई चाहिँ बाँसुरी बजाउने अहिलेको सबै यो नयाँ भाइहरूलाई चाहिँ सबैलाई नै याद रहेछ। मैले बिर्सिसकेँ, यो जापान मैले बनाउँदै बनाउँदै बजाउँदिनँ। सबभन्दा सुरुमा मैले जापानमा गएर बनाएको म्युजिक हो यो बन्चरी भन्ने। यहाँ सबैले युज गर्दो रहेछ मनपरी, टिभीमा रेडियोमा मनपरी, तर जापानमा हो भने चाहिँ त्यो के भन्छ त्यसलाई, झरेको झरेको गर्छ त्यो। अब एउटा घैँटो राखेको थियो चाबी झर्ने भाँडा जस्तै, त्यहाँ पाउँथ्यो, यहाँ त पाउँदैन। मलाई त्यसमै खुसी छ, भाइहरूले सुन्नु भएको छ, सबले सुन्नुहुन्छ, बजाउँछ, त्यसमै खुसी छ। त्यो बन्चरी भन्ने हामीले जापानमा चाहिँ बजाउँदैन, धेरै भयो नबजाएको, अलिअलि बानी चाहिँ छैन, त्यो हामी बजाउँछौँ। अनि अलिअलि लास्टमा हाम्रो भाइहरू हलिन्छ कि भनेर अलिअलि हलिने म्युजिक छ है, त्यसमा अब हल्दैन भने यसो गरौँ न, म बजाउँदै गर्छु, दिपक दाइ र भाइ उता गएर तानेर हल्लाइदिइहाल्नु। ए लास्टमा हामी बन्चरी र डान्सिङबाट लामबाट भन्ने गर्छौँ। आज सबैजना धेरै धेरै धन्यवाद, धेरै रमाइलो लाग्यो, हरेक वर्ष गर्नु पाएँ भने खुसी छ। ए गिटारमा दाई दीपक थापा, ए तबलामा मेरो भाइ सबन लामा। ए म फेरि कुरा बिर्सिन्छु है, मैले यो जापानमा गएर म भोलन्टियर ग्रुप अथवा कुनै मेरो ऊ भन्ने चाहिँ होइन, मेरो आफ्नो म्युजिक कम्पनी चाहिँ छ, तर यो भोलन्टियर ग्रुप चाहिँ मैले गरेन। मैले गाउँको लागि केही गर्न सकिन्छ कि भनेर मैले 10 वर्ष अगाडि सुरु गरेको हो। त्यसमा प्रोग्राम गरेर अलिअलि पैसा उठाएर सिडीको पर्सेन्ट छुट्याएर र मेरो फ्यानहरू सपोर्टरले सहयोग गरेर हाम्रो गाउँमा स्कुल बनेको छ। त्यहाँ चाहिँ अहिले 400 जना पुग्यो अरे बच्चाहरू, अनि द्वन्द्वपीडित बच्चाहरू पनि झन्डै 40 जनाहरू त्यहीँ छन्, उनीहरू घर पनि सबै कुरा त्यहीँ हो। त्यहाँ हामीले वर्षेनी जापानबाट पैसा जम्मा गरेर लिएर आउँछौँ। सबै हिसाब गऱ्यो भने त डेढ करोडभन्दा बढी भइसक्यो होला है। दिवललाई थाहा छैन, दिवल फेरि टाउको हो हो भन्छ।
होइन, दिवल दाइ आफू चाहिँ नबोल्ने, कुरा मिलाउनु चाहिँ बाटो रहेछ। झन् 1.5 करोड जस्तै भइसक्यो होला। हामीले 10 लाखभन्दा बढी लिएर आउँथ्यो हरेक वर्ष। यसपालि चाहिँ त्यो एनको रेट चेन्ज भएको भएर 8,40,000 त्यो होला होइन, मोटामोटी 8,40,000। र मेरो त्यो स्कुल चाहिँ हेरिदिने चेतना सन्देशको मेरो सुरेन्द्र लामा मेरो मामा हो। उहाँले चाहिँ स्कुलमा क्यामेरा चाहियो क्यामेरा चाहियो भनेर कराएर कराएर हैरान हैरान पारो त गाँठे भने जस्तो हो कि। अनि मैले यसपालि लिएर यो डिसेम्बरमा निक्लेको यो क्याननको चाहिँ भ्युजल पनि ठिकै खेल्ने राम्रो क्वालिटीको क्यामेरा मैले सानो लिएर आएको थियो, त्यही दिनु पऱ्यो भने अब के गर्नु है, हुन्छ भाइ। हाम्रो मामा चाहिँ अब त्यो स्कुलको 8,40,000 र क्यामेरा चाहिँ मोटामोटी 50,000 मात्रै पर्छ, धेरै महँगो होइन। त्यो उहाँलाई यहाँ हामी दिन चाहन्छौँ। मामा त हरायो क्या हो। त्यहाँ मैले बोलेरै लामो गरिसकेँ, मामा आएन भने त झन् ढिलो हुन्छ, भरे आउनुहोस्। अनि यहाँ के छ भने अहिले तपाईँहरूले क्यामेरा देख्नु भएन नि होइन, ढाँटे भन्नु होला नि फेरि। तर यहाँ मैले फेरि मामालाई एउटा बाचा राखेको छु, कमसेकम म जहाँ नेपाल बस्ने त चलाउनु पाउनु पऱ्यो नि, क्यामेरा पनि दिनु चलाउनै नपाउनु त बर्बादै भयो। अनि मामालाई चाहिँ अहिले भनिराखे मात्रै छु। अनि म जाने बेला भएपछि 2-3 दिन अगाडि चलाइसकेर आफ्नो डाटा लिएर जान्छु अनि मामालाई दिन्छु। अब हामी लास्टमा बन्चरी र थानसिङ लामा र तिनवटा गरेर सिधाउँछौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हजुरहरू आइदिनु भयो हाम्रो निम्तोलाई स्वीकारेर। अन्तिममा म धन्यवाद दिन चाहन्छु नेपाल म्युजिक सेन्टरका वरिष्ठ सङ्गीतज्ञ आदरणीय सर सुबहादुर सुनाम सरलाई विशेष धन्यवाद। त्यसै गरी सुदर्शन सरलाई अनि पाटन साउन्डका हाम्रो दाजुलाई धेरै धेरै धन्यवाद। अनि सम्पूर्ण तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद दिँदै यो आजको कार्यक्रमलाई यहीँ समापन भएको घोषणा गर्दछौँ। धन्यवाद।